बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू। सभाका शिष्टाचारहरू मध्ये एउटा शिष्टाचार, सबभन्दा पहिलो कुरो कि सभामा अल्लाहको जिक्र, अल्लाहको सम्झना को महत्व। कुनै पनि सभा, त्यो सभामा चाहिँ अल्लाहको जिक्र, अल्लाहको पवित्रता वर्णन, अल्लाहको महानता यो गर्नु पर्दछ र त्यस्तो सभामा बस्नुपर्छ जुन सभामा यी कुराहरूलाई ध्यानमा राखिन्छ। यसको धेरै महत्व छ। जुन सभामा अल्लाहको जिकिर गरिन्छ, अल्लाहको स्मरण र अल्लाहको सम्झना गरिन्छ, त्यस सभाको विषयमा हदीसमा आउँछ, जुन चाहिँ अबू हुरैरा रजियल्लाहु ताला अन्हुको हदीस हो। भन्नुहुन्छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इन्न लिल्लाहि मलाइका यतूफून फि तुरुक यल्तमिसून अहल ज़िक्र फइजा वजदु कौमन यज़कुरून अल्लाह तनादौ हलुम्मु इला हाजतिकुम। कि अल्लाहका केही यस्ता फरिस्ताहरू छन् जुन यसै कुराको लागि अल्लाहले ती फरिस्ताहरूलाई नियुक्त गर्नुभएको छ। तिनीहरू बाटोमा अल्लाहको जिकिर गर्नेहरूलाई खोज्दै हिँड्छन्। जब कुनै यस्तो समुदाय र यस्तो समूहलाई, यस्ता मानिसहरूलाई पाउँछन् जुन अल्लाहको जिकिर गरिरहेको हुन्छन्, बसेर अल्लाहको गुणगान, अल्लाहको प्रशंसा, अल्लाहको पवित्रता वर्णन गरिरहेका हुन्छन् भने फरिस्ताहरूले पाउने बित्तिकै आपसमा एक अर्कालाई आफ्नो फरिस्ताहरू बीच नै तिनीहरूले पुकार्छन् कि हलुम्मु, आउनुहोस् यता तपाईँ सबैजना, अब आउनुहोस्। के गर्ने? हामीले जुन खोजिरहेका थियौँ त्यो पाइहाल्यौँ। ती फरिस्ताहरू अल्लाहको जिकिर गर्ने मानिसहरूलाई खोज्दै हिँड्छन् अनि पाइसकेपछि आपसमा एक सबैलाई बोलाएर भन्छन् कि आऊ सबैजना आउनुहोस्, हामी चाहिँ आफ्नो उद्देश्य जुन थियो, हाम्रो काम जुन थियो, त्यो चाहिँ हामीले भेटाइहाल्यौँ। अल्लाह अकबर। अनि यसै गरी तिनीहरू आकाशसम्म, जुन दुनियाँको यो संसारको जुन आकाश देखिन्छ संसारबाट, त्यो आकाशसम्म आफ्ना पखेटाहरू चाहिँ, आफ्ना पखेटाहरू तिनीहरूले पखेटाहरूले त्यो सबै चाहिँ घेरिहाल्छन्। अनि जब यो पखेटाहरूले आफ्नो पखेटाले तिनीहरूले सबैलाई त्यो सभालाई, जुन सभामा अल्लाहको गुणगान, अल्लाहको जिकिर भइरहेको थियो, त्यो सबैलाई आफ्नो पखेटाले तिनीहरूले, त्यो फरिस्ताहरूले चाहिँ आकाशसम्म, त्यहाँदेखि त्यो सभादेखि आकाशसम्म तिनीहरूलाई ओछ्यान बनाइदिन्छन् र तिनीहरूलाई छान बनाइदिन्छन्। र आदरणीय दर्शकवृन्द, जब यो सभा सिद्धिन्छ, अल्लाह कहाँ जान्छन्, अल्लाहले सोध्नुहुन्छ कि मेरा भक्तहरूलाई तिमीले कुन अवस्थामा पायौ? तिमीले मेरा भक्तहरूलाई किन, तिमीले चाहिँ कुन अवस्थामा पायौ? त अल्लाहलाई त थाहै छ, राम्रै थाहा छ सबै, तर त्यो पुष्टिको लागि अल्लाहले चाहिँ त्यस्ता व्यक्तिहरूको र अल्लाहको जिकिर गर्नेहरूको चाहिँ स्थान र यसको जिकिरको महत्त्व जुन सभामा भइरहेको हुन्छ, त्यसको चाहिँ फरिस्ताहरूलाई अल्लाहले सोध्नुहुन्छ कि मेरा भक्तहरूलाई तपाईँले कुन अवस्थामा पाउनुभयो? तिनीहरूले भन्छन्, हे अल्लाह, तिनीहरू चाहिँ तपाईँको पवित्रता वर्णन, तपाईँको महानता, तपाईँको प्रशंसा गरिरहेका थिए, यस्तो अवस्थामा हामीले भेट्यौँ। त अल्लाहले भन्नुहुन्छ कि के तिनीहरूले मलाई देखेका छन्? फरिस्ताहरूले भन्छन्, हे अल्लाह, तपाईँलाई त तिनीहरूले देखेका छैनन्। अनि फेरि अल्लाहले भन्नुहुन्छ, यदि तिनीहरूले मलाई देखेको भए कति प्रशंसा मेरो गर्ने थिए। तिनीहरूले भन्छन्, हे अल्लाह, तिनीहरूको झन चासो हुन्थ्यो र झन तिनीहरू प्रशंसा र तपाईँको पवित्रता वर्णनमा लागिहाल्ने थिए। फेरि अल्लाहले सोध्नुहुन्छ कि तिनीहरूले के मागे?
के माग गर्दै थिए तिनीहरू? फरिस्ताले भन्ने छन् कि हे अल्लाह, तिनीहरू चाहिँ स्वर्गको माग गर्दै थिए, स्वर्ग माग्ने गर्थे, दुआ गर्थे स्वर्ग पाउनको लागि गर्दै थिए तिनीहरू। त अल्लाहले भन्नुहुन्छ कि के स्वर्गलाई तिनीहरूले देखेका छन्? भन्नुहुन्छ, फरिस्ताले भन्ने छन् कि देखेका छैनन्। अल्लाहले भन्नुहुन्छ कि यदि स्वर्गलाई तिनीहरूले देखेका भए तिनीहरूले के गर्ने थिए? फरिस्ताहरूले भन्ने छन्, हे अल्लाह, तिनीहरूको चासो, तिनीहरू झन हर्षित भएर अझै दुआ प्रार्थना गर्ने चाहिँ गर्न लाग्थे। अल्लाहले फेरि सोध्नुहुन्छ, तिनीहरूले कुन कुराबाट मेरो शरणको माग गर्दै थिए? फरिस्ताहरूले भन्ने छन्, हे अल्लाह, नरकबाट तिनीहरूले शरण माग्थे। के नरकलाई तिनीहरूले देखेका छन्? फरिस्ताले भन्ने छन्, देखेका छैनन्। यदि देखेको भए अल्लाह, फरिस्ताले भन्छन्, हे अल्लाह, यदि नरकलाई तिनीहरूले देखेको भए त्यसबाट झन तिनीहरू जोगिने थिए र झन तपाईँको गुणगान गर्ने थिए। र अल्लाहले फेरि भन्नुहुन्छ फरिस्ताहरूलाई कि फउशहिदुकुम अन्नी कद गफरतु लहुम, त हे फरिस्ताहरू सुन, यस्ता मेरा भक्तहरूको लागि तिमीहरू गवाह छौ, तिमीहरू साक्षी छौ, मैले यस्ता यो जिकिर गर्ने, सभामा जिकिर गर्ने, मेरो स्मरण गर्ने, मेरो पवित्रता वर्णन गर्ने मेरा भक्तहरूलाई मैले माफ गरिदिएको छु, मैले क्षमा गरिदिएको छु। अल्लाहु अकबर। आदरणीय दर्शकवृन्द, यो हो चाहिँ कुनै पनि सभामा बस्दा त्यस्तो सभामा बस्नुपर्छ र कुनै पनि सभामा बसियो भने त्यो सभामा अल्लाहको पवित्रता, अल्लाहको तस्बीह, अल्लाहको गुणगान, अल्लाहको प्रशंसा, अल्लाहको बडाई अवश्य बयान गर्नुपर्छ र अवश्य अल्लाहलाई स्मरण गर्नुपर्छ। यो हो अल्लाहको जिकिर, सभामा अल्लाहको जिक्र, अल्लाहको स्मरण, अल्लाहको सम्झना गर्नुको महत्व। यो हदिस सही बुखारी र सही मुस्लिमको हदिस हो। त्यसैले हामीले जोसुकै एक दुईजना तीनजना चारजना ठुलो सभा भए पनि अल्लाहको गुणगान, अल्लाहको पवित्रता वर्णन, अल्लाहको प्रशंसा गर्न छोड्नु हुँदैन। अल्लाह हामी सबैलाई यस्ता अल्लाहको जिकिर गर्नेवालाहरूमध्ये बनाउन्। आमीन।